Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले हजुरको लागि एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु, जसमा इङ्ग्लिस ग्रामरका विभिन्न स्ट्रक्चर्सहरू आउनेछन् र यसलाई ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू, रुलहरू आउँछन् नि, प्रत्येक रुलहरूलाई म एक एक गरी एक्सप्लेन गर्दै गर्दै बुझाउनेछु। सो भिडियो एकदमै इम्पोर्टेन्ट छ, सबैजनाले अन्तिमसम्म हेर्नुहोला है त। र एउटा इन्फर्मेसन हजुरहरूको लागि, यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइनको मार्फतबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम बेसिक लेभलदेखि भने भोलिदेखि हाम्रो नयाँ क्लास सुरु हुँदैछ। भोलि यानि वैशाख 14 गतेदेखि नयाँ क्लास सुरु हुँदैछ। टाइम चाहिँ हाम्रो बेलुका 6 बजेदेखि 7 बजेसम्म, 6 PM to 7 PM हुन्छ। यदि तपाईँहरू मसँग लाइभ जोडिएर क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, इमिडिएटली रिप्लाई आउनेछ। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन। अब यसको पहिलो सेन्टेन्स के छ हेर्नुहोस् त। पहिलो सेन्टेन्स छ, रमेश एक साधारण किसान हो, ऊ गाउँमा आफ्नो श्रीमती र दुई छोराछोरीसँग बस्छ। अब यसमा दुईटा सेन्टेन्सलाई सँगसँगै लिएर आएको छु मैले। रमेश एक साधारण किसान हो, यो सेन्टेन्सलाई पहिला इङ्ग्लिसमा भनौँ। अब यसमा रमेशले कुनै काम गर्ने कुरा गरेको छैन, कुनै पनि एक्सन छैन, यानि भवहरू छैन। ओके, कुनै काम गर्ने कुरा गरे भए टेन्सको, मोडल भबको कुरा हुन्थ्यो। अब यहाँ कुनै कामको कुरा छैन, बस रमेशको बारेमा एउटा इन्फर्मेसन छ, रमेश एउटा किसान हो भनेर। सो यो हाम्रो बी भबबाट भन्छ। ओके, बी भबबाट यसमा के हुन्छ, अब सब्जेक्ट रमेश भयो। अब यो प्रेजेन्ट भएको कारणले यसमा इज लाग्छ। Ramesh is a simple farmer, एउटा साधारण किसान भनेको a simple farmer. Ramesh is a simple farmer. ऊ गाउँमा आफ्नो श्रीमती र दुई छोराछोरीसँग बस्छ। बस्छ, यो लास्टको हेर्ने बित्तिकै यसको स्ट्रक्चर थाहा हुन्छ। यो हाम्रो कुनमा छ, सिम्पल प्रेजेन्ट टेन्समा छ। यसमा हाम्रो V1 अथवा V5 को युज हुन्छ। ओके, अब यसमा सब्जेक्ट के हुन्छ, ही। अब ऊ बस्छ भन्नु पर्यो पहिला। ओके, he lives. He भनेको हाम्रो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यही भएर यसमा V5 को प्रयोग हुन्छ। He lives in village. ऊ गाउँमा बस्छ भयो। अब कोसँग भन्दा आफ्नो श्रीमती र दुई छोराछोरीसँग भनेपछि के हुन्छ, with his wife and two children. Two children. So Ramesh is a simple farmer. He lives in village with his wife and two children. ऊ गाउँमा आफ्नो श्रीमती र दुई छोराछोरीसँग बस्छ। सिम्पल प्रेजेन्ट टेन्स यसमा युज भएको छ। अब सिम्पल प्रेजेन्ट टेन्स कसरी युज हुन्छ, यसको रुल के हो, कस्तो सेन्टेन्सहरू सिम्पल प्रेजेन्टभित्र पर्छ भन्ने कुरा राम्रोसँग बुझेपछि तपाईँलाई यो सेन्टेन्स बनाउन एकदम इजी लाग्छ। ओके, र हामीले यही कुराहरूलाई चाहिँ एकदम बेसिक लेभलदेखि हाम्रो क्लासमा पनि सिकाउने गर्छौँ, जुन मैले युट्युबमा पनि सिकाउँदै आइरहेको छु। ओके, नेक्स्ट, ऊ बिहान चाँडै उठ्छ, दाँत माझ्नको लागि ऊ कहिल्यै ब्रसको प्रयोग गर्दैन, ऊ दत्तिउनले दाँत माझ्ने गर्छ। ओके, एउटा नर्मल सेन्टेन्स छ। अब यो कुन टेन्समा छ हेरौँ है, यो पनि ऊ बिहान चाँडै उठ्छ, यो उसको डेली रुटिनको कुरा भइरहेछ। सो डेली रुटिनहरूमा त सिम्पल प्रेजेन्ट टेन्स नै लाग्छ। अब ऊ बिहान चाँडै उठ्छ, यो पनि के हो, सिम्पल प्रेजेन्ट हो। यसमा पनि V1 V5 कै प्रयोग हुन्छ। ओके, ल अब यसमा के हुन्छ, सबभन्दा पहिला he subject ऊ भयो। अब उठ्नु भनेको वेकअप, यसमा वेक्स अप हुन्छ। He wakes up. अब चाँडै बिहान भन्नलाई early in the morning. He wakes up early in the morning, पहिलो सेन्टेन्स। अब फेरि दाँत माझ्नको लागि ऊ कहिल्यै ब्रसको प्रयोग गर्दैन, यो नेगेटिभ सेन्टेन्स हो। प्रयोग गर्दैन भनेपछि नेगेटिभ, अनि कहिल्यै गर्दैन भनेपछि यसमा हाम्रो नेभर भन्ने शब्दको पनि प्रयोग गर्नुपर्छ। सो यसमा के हुन्छ, he never uses, उसले ऊ कहिल्यै प्रयोग गर्दैन भयो। अब के भन्दा ब्रसको प्रयोग गर्दैन, यानि टुथब्रस भन्न खोजेको है, टुथब्रस, दाँत माझ्ने ब्रसमा। He never uses toothbrush, उसले कहिल्यै ब्रसको प्रयोग गर्दैन, के गर्नलाई भन्दा दाँत माझ्नको लागि।
अब फेरि दाँत माझ्नु भन्ने भर्बलाई जोड्नु पऱ्यो टुले, टु ब्रस his teeth. यो टुथ भनेको चाहिँ दाँत, यसको प्लुरल के हुन्छ? टिथ हुन्छ। Okay, he wakes up early in the morning, he never uses toothbrush to brush his teeth. उसले चाहिँ आफ्नो दाँत माझ्नको लागि कहिल्यै टुथब्रसको युज गर्दैन भनेको हो कि यो सेन्टेन्सले। अब अर्को सेन्टेन्स, ऊ दतिउनले दाँत माझ्ने गर्छ। दाँत माझ्ने गर्छ यानि दाँत माझ्छ, यो पनि सिम्पल प्रेजेन्ट हो। सधैँ नै उसले दतिउनले दाँत माझ्छ, उसको एउटा ह्याबिट हो अथवा रुटिन हो। ओके, यसमा के हुन्छ अब he subject, फेरि V5 लाग्छ, V5 मा के हुन्छ? ब्रसेस हुन्छ। Okay, he brushes his teeth with। अब यो दतिउनलाई इङ्ग्लिसमा एक्चुअली के भन्छ त्यो ठ्याक्कै थाहा भएन। यो दतिउनको अब कुनै इङ्ग्लिस वर्ड हुनसक्छ वा नहुन पनि सक्छ। हाम्रो यो नेपालीमा चाहिँ यो दतिउनले दाँत माझ्ने भन्छौँ नि होइन, यो नेपाली शब्द हो, यसको कुनै इङ्ग्लिस वर्ड नहुन पनि सक्छ। ओके, सो अहिले हामी दतिउन नै राखौँ, विथ दतिउन। ल दतिवन, okay. He wakes up early in the morning. He never uses toothbrush to brush his teeth. He brushes his teeth with दतिउन। Okay, नेपालीहरूले त दतिउन भने पक्कै पनि बुझ्नुहुन्छ। यो सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ सबै सेन्टेन्सहरूमा। यसमा रुटिनको कुरा आइरहेको छ, सो सिम्पल प्रेजेन्ट टेन्स प्रायः युज हुन्छ। अर्को सेन्टेन्स छ, नुहाइसकेपछि ऊ ब्रेकफास्ट गर्छ अनि आफ्नो खेतमा जान्छ। ऊ दिनभरि खेतमा मेहनत गर्छ। अब नुहाइसकेपछि ऊ ब्रेकफास्ट गर्छ अनि आफ्नो खेतमा जान्छ। यो सेन्टेन्स हेर्नु त, यहाँ अलिकति लजिकल छ। यो नुहाइसकेपछि भने नुहाउने काम पनि उसले गर्ने हो नि होइन, हो। कुनै पनि काम गरिसकेपछि भन्नको लागि हामीले आफ्टर प्लस बिफोरको युज गर्छौँ। यसमा के हुन्छ अब, आफ्टर नुहाउनुलाई भन्छ टेक अ बाथ, त्यसको आइएनजी के हुन्छ? After taking a bath. After पछाडि जहिले पनि आइएनजी फर्म लाग्छ। Okay, after taking a bath. अब ऊ ब्रेकफास्ट गर्छ, ही अब ब्रेकफास्ट गर्नु पनि take breakfast. Okay, he takes breakfast and र यानि अनि भनेको र आफ्नो खेतमा जान्छ, and goes to his farm. आफ्नो खेत भनेको उसकै खेत, सो टु his farm भयो। अब यहाँनिर गोज मात्रै किन भयो? किनकि यहाँनिर फेरि यो हिलाई दोहोऱ्याएर लेखिरहनु पर्दैन क्या, अगाडिकै हिले यहाँ पनि काम गर्छ है त। मैले धेरै भिडियोमा यो कुरा सिकाउने गरेको छु। यदि एन्ड भन्दा पछाडि त्यही सब्जेक्ट दोहोरिएर आउँदैछ भने हामीले सब्जेक्टलाई दोहोऱ्याएर लेख्न जरुरी छैन। After taking a bath he takes breakfast and goes to his farm. अब ऊ दिनभरि खेतमा मेहनत गर्छ, यसको इङ्ग्लिस के हुन्छ? यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो होइन, हरेक दिनको कुरा भइरहेछ। He subject, अब मेहनत गर्नुलाई भन्छ वर्क हार्ड, यो के हुन्छ? वर्क्स हार्ड हुन्छ। He works hard in the farm. अब दिनभरिलाई भन्छ all day. He works hard in the farm all day. Okay, next one, उसकी श्रीमती पनि छोराछोरीलाई स्कुल पठाएर उसलाई मद्दत गर्न खेतमा जान्छन्। अब यसलाई बुझ्नु पऱ्यो है, उसकी श्रीमती पनि उसलाई मद्दत गर्न खेतमा जान्छन्, यो चाहिँ मेन सेन्टेन्स हो क्या। अनि छोराछोरीलाई स्कुल पठाएर भन्नुको अर्थ के हो? छोराछोरीलाई स्कुल पठाइसकेपछि भन्न खोजेको हो। सो यो लजिकलाई बुझ्नु पऱ्यो है। अथवा यसलाई एन्डले जोडेर पनि बनाउनु मिल्छ। उसकी श्रीमतीले आफ्नो छोराछोरीलाई स्कुल पठाउँछिन् अनि उसलाई मद्दत गर्न खेतमा जान्छन् भनेर एन्डले पनि बनाउन सक्छौँ, अथवा यसलाई अलिक एडभान्स लेभलमा स्कुल पठाइसकेपछि भनेर बनाउन पनि सकिन्छ। ओके, सो सबभन्दा पहिला के गर्नु पऱ्यो? उसकी श्रीमतीले उसलाई मद्दत गर्न खेतमा जान्छन्, यसलाई बनाउनु पऱ्यो। ओके, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा पनि V1 V5 नै लाग्छ है। His wife, उसकी श्रीमती, यो सब्जेक्ट भयो। अब अल्सो पनि भने भएर his wife also, अब खेतमा जान्छन् भन्नु पऱ्यो पहिला, गोज टु the farm, उसकी श्रीमती पनि खेतमा जान्छन्। अब उसलाई मद्दत गर्न भनेपछि मद्दत गर्नु भन्ने भर्बलाई टुले जोड्नु पऱ्यो, टु हेल्प हिम। अब छोराछोरीलाई स्कुल पठाइसकेपछि भनेपछि स्कुल पठाउने काम त उसको श्रीमतीले गर्ने हो नि होइन, यसमा पनि अघि नुहाइसकेपछि भने जस्तै आफ्टर प्लस बिफोर लाग्छ। ओके, After sending the children, पठाइसकेपछि भनेपछि after sending the children to school. Look, कति स्ट्यान्डर्ड सेन्टेन्स है। His wife also goes to the farm to help him after sending the children to school. यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ। आफ्टर प्लस बिफोर पनि स्ट्रक्चर लागिरहेछ, त्यो पनि सिम्पल प्रेजेन्ट टेन्समा, अलि लेन्दी सेन्टेन्स पनि छ नि, सो लजिकल तरिकाले हामीले यसलाई बनाउनुपर्छ। ओके, नेक्स्ट वान। पहिला त आफै कोसिस गर्नुहोस्, जो साथीहरूले बेसिक इङ्ग्लिस सिक्नु भएको छ आफै कोसिस गर्नुहोस्। उनीहरूले खेतमा आलु, प्याज, गोलभेडा जस्ता विभिन्न तरकारीहरू उब्जाउँछन् अनि बजारमा लगेर बेच्छन्। अब यो सेन्टेन्स पनि दुई टुक्रामा छ, एउटा उब्जाउँछन् सम्म छ, अनि भनेको एन्ड भयो, अनि लगेर बेच्छन्, उब्जाउँछन्, बेच्छन्, यो सबै सिम्पल प्रेजेन्ट टेन्स हो, किनकि उनीहरूले सधैँ नै गर्ने टाइपको भयो होइन, सिम्पल प्रेजेन्ट टेन्स भयो। V1 V5 नै लाग्छ, सबै V1 V5 लाग्ने खालकै सेन्टेन्सहरू छन् यसमा, V1 V5। Okay, अब उनीहरूले भनेपछि सब्जेक्ट के हुन्छ? दे, देमा V1 लाग्छ, सो उनीहरूले उब्जाउँछन् भन्नु पऱ्यो होइन, उब्जाउनलाई ग्रो भन्छौँ नि, हो, they grow, उनीहरूले उब्जाउँछन्। अब के भन्दा विभिन्न तरकारीहरू, various vegetables, they grow various vegetables. अब कस्ता त भन्दा आलु, प्याज, गोलभेडा जस्ता होइन। They grow various vegetables like भन्छौँ, यो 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 जस्ता भन्नु पऱ्यो भने पनि लाइक। अब आलु, प्याज, गोलभेडा, यो एउटै फ्रेज एकैचोटि गर्ने के हुन्छ? पोट्याटोज, प्याज भनेको अनियन्स, गोलभेडा भनेको टोमेटोज होइन। ल, लाइक पोट्याटोज, अनियन्स, टोमेटोज। अब खेतमा भनेको इन the farm. ल, they grow various vegetables like potatoes, onions, tomatoes in the farm. अब अनि भनेको एन्ड, र बजारमा लगेर बेच्छन्। अब बेच्ने काम पनि उनीहरूले नै गर्छन्, तर फेरि दे भन्ने सब्जेक्टलाई यहाँनिर हामीले दोहोऱ्याइरहनु पर्दैन। ओके, एन्ड अब बजारमा लगेर बेच्छन् भनेपछि बजारमा बेच्छन् मात्र भनेर बनाउँदा पनि हुन्छ कि, यो लगेर भनेर लैजानु भन्ने भाव नल्याए पनि भइहाल्यो। ओके, बजारमा लगेर बेच्छन्, यसको मतलब के हो? And sell, and sell. They grow various vegetables like potatoes, onions, tomatoes in the farm and sell them in the market. हेर्नुहोस्, अब यहाँनिर जुन यो देम आयो नि, यो देम भनेको त यो आलु, प्याज, गोलभेडालाई भने है यो देम भनेर। ओके, पहिला उब्जाउँछन् अनि तिनीहरूलाई के ती तरकारीहरूलाई चाहिँ लिएर गएर बजारमा बेच्छन्। ओके, अथवा यसलाई तपाईँले अब अलि नेपाली अनुसार ट्याक्कै बनाउने भने and take them to the market to sell भने पनि हुन्छ। Take them to the market to sell, विभिन्न तरिकाले बनाउन सकिन्छ है, एउटै मात्र तरिका हुन्छ भन्ने छैन। इङ्ग्लिसमा सिचुएसन मिल्नु पर्यो, भन्नु खोजेको कुरा मिल्नु पर्यो, टेन्स मिल्नु पर्यो, ग्रामरको रुल मिल्नु पर्यो, विभिन्न तरिकाले सेन्टेन्सहरू बनाउन सकिन्छ। नेक्स्ट, खेती नै उनीहरूको जीवन धान्ने आधार हो। उसको गोठमा धेरै गाई भैँसी र बाख्रा पनि छन्। अब खेती नै उनीहरूको जीवन धान्ने आधार हो, यो भन्नु खोजेको के हो भने खेती यानि फार्मिङ चाहिँ उनीहरूको जीवन धान्ने आधार हो, मतलब गुजारा गर्ने आधार हो भने पनि भयो, अथवा जीविकोपार्जनको आधार हो भने पनि भयो। ओके, ल खेती आधार हो, यो सिम्पल सेन्टेन्स हो, यसमा बी भर्ब लाग्छ। खेती यानि फार्मिङ is the हो, फार्मिङ is the basis, आधारलाई basis of their livelihood. अब कतिले यसलाई लिभलीहुड पनि भन्छन्। लिभलीहुड भनेको के हो? यो भनेको चाहिँ जीविकोपार्जन, उनीहरूको जीविकोपार्जनको आधार नै खेती हो भनेको। ओके, यसमा हाम्रो बी भर्ब लगाइरहेको छ इज. अब उसको गोठमा धेरै गाई भैँसी र बाख्रा पनि छन्। अब कुनै ठाउँमा कतै कुनै ठाउँमा केही छ, केही थियो भन्दा हामीले त्यस्तो सेन्टेन्सलाई दियरबाट पनि बनाउन सकिन्छ। तर यो सेन्टेन्समा चाहिँ यो पोजेसनको कुरा हो नि त, उसँग छ नि त गाई भैँसी बाख्रा त उसको गोठमा, त्यो हिसाबले have verb लाएर पनि बनाउन सकिन्छ। यसको के हुन्छ अब, यो पनि प्रेजेन्ट भएको कारणले he has, he has भनेको उसँग छ भन्नु खोजेको है। He has many cows, buffaloes and goats. अब कहाँ भन्दा गोठमा, in his barn. BARN barn भनेको चाहिँ गोठ। जस्तै यो चाहिँ अब विभिन्न अन्नबालीहरू राख्ने ठाउँलाई पनि हामी बार्न भन्छौँ, अनि विभिन्न यस्तो घरपालुवा जनावरहरूलाई राख्छौँ अनि गाई भैँसीहरू राख्ने त्यस्तो गोठलाई पनि हामी बार्न भन्छौँ, BARN barn. Okay, farming is the basis of their livelihood. He has many cows, buffaloes and goats in his barn. यसरी बनाइन्छ। अथवा यो सेन्टेन्सलाई there are many cows, buffaloes and goats in his barn भने भए पनि हुन्थ्यो। ओके, दुवै तरिका ठिक छ यसमा। अर्को छ, उनीहरूले उसलाई दुध दिन्छन्। उनीहरूले भनेको त्यही गाई भैँसीले। अब बाख्राको दुध त खासै बेचिँदैन, गाई भैँसीको कुरा। र उसले त्यही दुध बेचेर पैसा कमाउँछ। अब यो सेन्टेन्स बनाऊ, उनीहरूले उसलाई दुध दिन्छन्, यो एउटा सेन्टेन्स भयो होइन। अब के हुन्छ, दे, यसमा दिनु भनेको गिभ, V1 लाग्छ, सो गिभ नै भयो। They give him, उसलाई milk, they give him milk and र उसले त्यही दुध बेचेर पैसा कमाउँछ। अब यो सेन्टेन्समा हेर्नु, उसले पैसा कमाउँछ, यो मेन सेन्टेन्स हो भने कसरी कमाउँछ भन्दा दुध बेचेर। यो कसरी भन्दा यसरी। यो कुरा मैले अलरेडी एउटा भिडियोमा सिकाइसकेको छु, जो साथीहरूले यो सिक्नु भएको छ उहाँहरूको दिमागमा आइसक्यो यो कसरी बनाउने भन्ने कुरा। ओके, उसले पैसा कमाउँछ, he earns money, he earns money. कसरी भन्दा त्यही दुध बेचेर। भनेपछि यस्तो कुनै पनि काम गर्छ कसरी भन्दा यसरी, यस्तो फिलिङ्स आयो भने हामीले त्यसलाई बाई प्लस भिफोरले जोड्नुपर्छ, बाई सेलिङ the milk, त्यही दुधको कुरा गरे हो। अथवा यसलाई सिधै इट भन्ने प्रोनाउन युज गरे पनि हुन्छ, by selling it. Okay, they give him milk and he earns money by selling it, by selling the milk. त्यही दुध बेचेर चाहिँ उसले के गर्छ, पैसा कमाउँछ। ओके, सिम्पल प्रेजेन्ट टेन्स त हो यो, तर यसमा बाई प्लस भिफोर भन्ने स्ट्रक्चर जोडिएर आएको छ कि यसले सेन्टेन्सलाई अलि स्ट्यान्डर्ड बनाउँछ है। अर्को छ, जब घाम अस्ताउँछ ऊ थकित भएर घर फर्किन्छ। जब घाम अस्ताउँछ एउटा सेन्टेन्स, ऊ थकित भएर घर फर्किन्छ अर्को सेन्टेन्स। ओके, अब यो जबलाई हामीले वेन बनाए पनि हुन्छ, एज युज गर्न पनि मिल्छ है, वेन अथवा एज है त। एज the sun sets, यो पनि सिम्पल प्रेजेन्ट हो नि त, अनि सन सेटको भित्री V5 के भयो, सेट्स भयो। एज the sun sets ऊ थकित भएर घर फर्किन्छ, यानि एकदम थकित फर्किन्छ भन्नु खोजेको है। He returns home, होममा टु लाग्दैन त्यही भएर, नत्र भने अरू भएको भए टु लाग्थ्यो। He returns home tired, थकित भनेको के हो, tired. As the sun sets अथवा when the sun sets he returns home tired, थकित भएर ऊ घर फर्किन्छ। बेलुकाको खाना खाइसकेपछि ऊ आफ्नो छोराछोरीसँग समय बिताउँछ, उनीहरूलाई होमवर्क गर्न सघाउँछ। के हुन्छ, बेलुकाको खाना खाइसकेपछि, यो एउटा फ्रेज हो है त। अब यसलाई तपाईँले आफ्टर लगाउने, अब खाना खानुलाई भब लगाएर आफ्टर टेकिङ के हुन्छ, आफ्टर टेकिङ डिनर गर्न पनि सक्नुहुन्छ, अथवा यो टेकिङ नलगाएर आफ्टर डिनर मात्र पनि गर्न सक्नुहुन्छ। डिनर पछि, बेलुकाको खानालाई डिनर भन्छ, डिनर पछि भन्नु र अब डिनर लिइसकेपछि खाइसकेपछि भन्नलाई भब लगाउनु पनि पाउनुहुन्छ, तर भब लगाउनु भयो भने आइएनजी फर्ममा हुनुपर्छ। ओके, आफ्टर डिनर अथवा आफ्टर टेकिङ डिनर ऊ आफ्नो छोराछोरीसँग समय बिताउँछ, सिम्पल प्रेजेन्ट टेन्स। He बिताउनुलाई हुन्छ स्पेन्ड, स्पेन्ड्स हुने भयो। अब he spends time अब with his children, with his kids भने पनि भयो छोराछोरीलाई, विथ his kids कमा, अब उनीहरूलाई होमवर्क गर्न सघाउँछ भनेपछि फेरि उसले नै सघाउने हो, फेरि ही गर्नु पर्दैन। ओके, अब सिधै के हुन्छ, सघाउँछ भनेपछि हेल्प्स, हेल्प्स, अनि उनीहरूलाई होमवर्क गर्न सघाउँछ, यानि यसलाई दुई तरिकाले गर्न सकिन्छ। अब helps them to do their homework भने पनि हुन्छ है, अथवा यो हेल्पलाई कजेटिभ भब मान्ने हो भने यसमा हामीले टु नलगाउन पनि मिल्छ। आजकल स्ट्यान्डर्ड इङ्ग्लिसमा त टु लाइँदैन, हेल्प भन्ने भर्बले लिएर आउँछ है यो लजिक चाहिँ। कजेटिभ भर्बको भिडियोमा मैले डिटेलमा सिकाएको छु यो कुरा। Helps them do their homework गरे पनि हुन्छ, अथवा यसलाई यसरी पनि गर्न सकिन्छ, हेल्प्स विथ their homework. कुनै पनि काममा सघाउनलाई विथ लगाउने कि हेल्प पछि विथ लगाउने, हेल्प्स विथ their homework. यो हेल्प भन्ने भर्बसँग आउने प्रिपोजिसन हो यो विथ भनेको। ओके, धेरै तरिकाले बनाउन सकिन्छ, यो पनि ठिक छ। नेक्स्ट, यस्तोलाई प्र्याक्टिस गर्नुहोस् है, मजाले प्र्याक्टिस गर्नुहोस्। यो भिडियो हेरिसकेपछि पनि यसलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्, आफै बनाउने कोसिस गर्नुहोस्। ऊ आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिएर आफ्नो खुट्टामा उभिन सक्ने बनाउन चाहन्छ। अब यसलाई पनि धेरै तरिका, दुई तरिकाले बनाउन सकिन्छ। यसलाई टुक्र्याउने हो भने ऊ आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन चाहन्छ, पहिला दिन चाहन्छ भन्ने, अनि आफ्नो खुट्टामा उभिन सक्ने बनाउन चाहन्छ भन्ने, यसरी एन्डले जोडे पनि हुन्छ। अथवा ऊ आफ्नो छोराछोरीलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउन चाहन्छ, कसरी भन्दा उनीहरूलाई राम्रो शिक्षा दिएर। अघिको जस्तै कसरी भन्दा यसरी भन्नलाई के गर्नुपर्छ भनेको थिएँ मैले, बाई प्लस भिफो लगाउनुपर्छ। यो तरिकाले पनि बनाउन सक्नुहुन्छ, एन्डले जोडेर पनि बनाउन सक्नुहुन्छ। ओके, त्यो दुवै तरिकाबाट ठिक छ। बाई प्लस भिफो लगाउँदा चाहिँ सेन्टेन्स अलि स्ट्यान्डर्ड सुनिन्छ है। अब यसमा म एउटा मात्र तरिका लेखिदिन्छु अहिले, इनकेस यहाँ ठाउँ पुग्यो भने दुइटै लेखिदिन्छु। ओके, तर ठाउँ पुग्ने स्थिति छैन यहाँ। अब यसमा के हुन्छ, ऊ आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन चाहन्छ, पहिला बनाऊ है त। ल, दिन चाहन्छ भन्ने कुरा पहिला बनाउनु पऱ्यो है त। चाहन्छ भनेपछि he wants, he wants हुन्छ होइन। अब he wants to, अब यहाँ के हुन्छ, उसले आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन चाहन्छ होइन। He wants to give his children, कसलाई भन्दा उसको छोराछोरीलाई, अनि के भन्दा गुड एजुकेसन। ल हेर्नु, he wants to give his children good education and र आफ्नो खुट्टामा उभिन सक्ने बनाउन चाहन्छ। फेरि he wants to दोहोऱ्याउनु पर्दैन कि, सिधै के हुन्छ, यहाँ गिभ छ नि टु पछि भी वान, सिधै अब यहाँ भी वानबाट है त। एन्ड अब बनाउन चाहन्छ भने चाहिँ के हुन्छ, एन्ड मेक देम, अब उभिन सक्ने बनाउँछ, कुनै पनि काम गर्न सक्ने बनाउने भनेपछि त बी एबल टु लाग्छ होइन। मेक देम एबल, एबल भनेको सक्षम बनाउन चाहन्छ भनेको, make them able to stand on their one feet. Stand on one feet भनेको चाहिँ आफ्नै खुट्टामा उभिनु, यो एउटा भर्बको रूपमा काम गर्छ। स्ट्यान्ड भनेको त उभिनु हो नि त होइन, आफ्नै खुट्टामा उभिन सक्ने बनाउन चाहन्छ। He wants to give his children good education and make them able to stand on their own feet. यसरी पनि मिल्छ, अथवा अघि मैले भने नि त्यो तरिकाले, जस्तै म अर्को तरिका पनि लेखिदिन्छु, दुवै तरिका भयो भने इजी हुन्छ हजुरलाई गर्नको लागि। अर्को तरिका यसको के हुनसक्छ, he wants to, अब यो ऊ आफ्नो छोराछोरीलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउन चाहन्छ भन्ने चाहिँ पहिला बनाउनु पऱ्यो है त। He wants to make his children, he wants to make his children able to stand on their own feet. अब कसरी भन्दा राम्रो शिक्षा दिएर भनेपछि अब यसलाई बाई गिभिङ, बाईले जोडेर, बाई गिभिङ देम उनीहरूलाई गुड एजुकेसन। ल हेर्नुहोस्, यो दुवै सेन्टेन्स ठिक छ क्या। अब दुईवटा मध्ये कुन चाहिँ सुन्दाखेरि अलि स्ट्यान्डर्ड सुनिन्छ आफै विचार गर्नुहोस् त। अफकोर्स तल्लो नै अलि बढी स्ट्यान्डर्ड सुनिन्छ, तर माथिल्लो पनि ठिक छ, यसरी है त। अब नेक्स्ट अर्को छ, मलाई लाग्छ आजको लास्ट सेन्टेन्स यो। उसलाई आफ्नो जीवनसँग कुनै गुनासो छैन, ऊ आफ्नो जीवनसँग सन्तुष्ट छ। उसलाई आफ्नो जीवनसँग कुनै गुनासो छैन भनेको उसँग कुनै गुनासो छैन जीवनप्रति भन्न खोजेको है। मिनिङलाई बुझ्नुहोस् है। यसमा के हुन्छ अब, he does not have, यो have verb हो, नेगेटिभ भएको कारण डज not have हो है त। He does not have any complaints, गुनासोलाई के भन्छ, complaints. He does not have any complaints अब यसलाई विथ his life भने पनि हुन्छ, अबाउट his life भने पनि हुन्छ, आफ्नो जिन्दगीको बारेमा भने पनि हुन्छ, विथ भने पनि हुन्छ, अबाउट his life. अथवा he does not have any कम्प्लेन्ट्सको ठाउँमा के गर्ने, he has no complaints. के हुन्छ, he has no complaints about his life भने पनि हुन्छ है त। ऊ आफ्नो जीवनसँग सन्तुष्ट छ, सन्तुष्ट कसैको विशेषताको कुरा गर्दैछ, is am are लाग्छ। He is satisfied with his life. He is satisfied with his life. Okay, so यसरी हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। हेर्नुहोस् त कति धेरै स्ट्रक्चरहरू आइरहेको छ यसमा। सिम्पल प्रेजेन्ट टेन्स नै धेरै युज भएको छ, अरू टेन्स त त्यति युज भएको छैन, तर त्योसँग अरू अरू विभिन्न एडभान्स्ड स्ट्रक्चरहरू पनि आइरहेको छ नि होइन। अब हामीले कतिखेर कुन ग्रामरको स्ट्रक्चर युज गर्नुपर्छ भन्ने कुरा फिक्स नै हुँदैन क्या। त्यही भएर हामीले सबै ग्रामरको स्ट्रक्चर राम्रोसँग पहिला सिक्नुपर्छ, त्यो सिकेपछि मात्र यस्तो गर्न सक्ने भइन्छ क्या। ओके, सो यो त मैले सबै भिडियोमा भन्दै भन्दै आइरहेको छु कि तपाईँले बेसिक लेभलदेखि नै राम्रोसँग इङ्ग्लिसलाई मेहनत गरेर सिक्नुभयो भने मात्र यस्ता ट्रान्सलेसनहरू गर्न सक्ने, फ्री राइटिङहरू लेख्न सक्नको लागि सक्न सजिलो हुन्छ क्या तपाईँहरूलाई। ओके, ल I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो भिडियो अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यहाँबाट यस्ता कुराहरू सिक्न सक्नुहुन्छ, यस्तो टेक्निकहरू। र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन र तपाईँहरूलाई चाहिँ इङ्ग्लिस सिक्नको लागि एकदम सुरुदेखि इङ्ग्लिस सिक्नको लागि सजिलो हुनेछ। ओके, अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,